आज हामी के बन्न लागेको भियान्स?
कृष्ण बन्न आँटेको।
कृष्ण जन्माष्टमी आउँदैछ। मैले राधा लुक चाहिँ क्रिएट गरिसकेको छु। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने माथि लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। भियान्स कृष्ण बन्ने हो हजुर? कृष्णजीलाई नाक कोट्याउँदै ठिक्क छ कि। अनि भियान्स चाहिँ अहिले बिरामी भएको छ, त्यही भएर क्यानुला लगाइरहेको छ। भियान्स म अलिअलि हजुरलाई मेकअप गरिदिन्छु, हुन्छ?
हुन्छ।
मोरे बंसी बजैया नंदलाला कन्हैया, मोरे बंसी बजैया नंदलाला कन्हैया, मोरे बंसी बजैया नंदलाला कन्हैया, मोहि मोहि ऐसे नहीं छेड़ो सावरे, सुन सुन मौसे नहीं खेलो दावरे, जाके यशोदा से कह दूंगी रे कान्हा सो जा जरा, ओ कान्हा सो जा जरा, लुक छुप के तकियो ना मोहि कान्हा सो जा।
भियान्सलाई चाहिँ मैले सबैभन्दा सुरुमा क्रिम लगाइदिन लाग्दैछु। अब भाइको म आइब्रो बनाइदिन्छु ल अलिअलि। भियान्सको चाहिँ मैले आइब्रो अलिअलि मिलाइदिँदैछु। मैले उसलाई यसरी फकाएर सुताएर गर्दैछु। कोही बच्चाहरू एकदम खुसी भएर गर्छन् भने कोही बच्चाहरू मान्दैन। भियान्स अलिकति यस्तो काममा अलिक मन पराउँदैन, उसलाई इरिटेट लाग्छ धेरै बेरसम्म बस्नको लागि। अब म भियान्सको चाहिँ येल्लो र यो रेड कलर चाहिँ मिक्स गरेर लुक क्रिएट गर्न लाग्दैछु। भियान्सको चाहिँ यसरी आई मेकअप गरिदिइसकेको छु मैले, एउटा मात्रै कोट गरेर गर्दैछु, दुईवटा कलर मिक्स गरेर, पिङ्क एन्ड येल्लो। मैले एकदमै थोरै फाउन्डेसन लिएको छु, खासै धेरै लिएको छैन। अब यतिले चाहिँ पुरै फेसलाई म कभर गर्छु उसको। ल ब्लेन्डरले चाहिँ ब्लेन्ड गर्न गइरहेको छु। भियान्सलाई एकदम कामको लाग्यो। ल यसरी कानतिर सबैतिर। भियान्स उसको नाम पनि मैले कृष्णकै नामबाट राखेको हो होइन। भियान्स भनेको पनि कृष्णको एउटा रूप हो। अब आँखामा मैले उसलाई पेन्सिल गाजल लगाइदिन आँटेको छु। गाजल लाउन दिँदैन है क्या हो भियान्सले त। भियान्स हजुरले गाजल लगाइन दिसिन्, आँखा चिम्मा गऱ्यो धेरै। यहाँ काखमा सुतिस्यो त हजुर। केही हुँदैन, केही हुँदैन। ला बिगारिहाल्यो नि भाइ तिमीले, गइहाल्यो नि, सबै कालो भयो अनुहार। अब अलिकति मैले भियान्सलाई चाहिँ ब्लस लगाइदिन आँटेको छु। गाजल चाहिँ भियान्सलाई लगाइदिन खोजेको मैले, एकदम नमानेर झन् बिग्रियो उसको लुक। कृष्णलाई ब्लस मात्रै लगाइदिने ट्राई गर्दैछु। एकछिन बिहान ब्लस आफै गर्छिन् अरे, ठाउँमा मात्र यहीँ गरेर स्माइल गर त। अब मैले चाहिँ भियान्सलाई लिपस्टिक लगाइदिन आँटेको छु। भियान्सले लिपस्टिक लगाइसकेको छ। अब भियान्सलाई चाहिँ म यो व्हाइट यो कलरको चाहिँ हाइलाइटर युज गर्न लागेको छु। म हाइलाइटर यहाँ अलिअलि हाइलाइटर यस्तोमा, अलिअलि यस्तोमा।
त्यो खायो भने चाहिँ के हुन्छ?
लिपस्टिक खायो भने लिपस्टिक पेटमा जान्छ, अनि त्यसपछि किरा लाग्छ, अनि अया हुन्छ। मैले चाहिँ कृष्णको यो सेटको ड्रेस लिएको छु, माथि टप्स नभएको, किनभने भियान्सको हातमा पनि अप्ठ्यारो भइरहेको थियो, त्यही भएर मैले उसलाई चाहिँ धोती लिएको छु।
यो पनि
यो लिएको छु टाउकोमा लाउने र यो हातमा लाउने छ। अब म उसलाई ड्रेस चेन्ज गरिदिन्छु। मैले चाहिँ अब भियान्सलाई टिका लगाइदिन आँटेको छु। टिकाको लागि चाहिँ केसरी लिएको छु, यसरी सलाइको काँटी लिएँ। नगर है खान्छ। यो अलिकति बिग्रेको पार्टहरूलाई चाहिँ यसरी मैले रुमालले पुछिदिएको छु। अब यो तलको भागलाई अब यता देखाउ त। ल भियान्सको चाहिँ टिका।
कृष्णजीको टीका बनाइदिएको छु। अब मैले रातो टीका चाहिँ यो लिपस्टिकको लिएको छु। अब यहाँनिर भियान्सलाई यसरी रातो होइन, मैले सेतो एक्रेलिक कलर लिएको छु। अब कृष्णजीलाई चाहिँ मैले यसरी नगर न नगर, ड्रेस लगाइदिन आँटेको छु। के गरेको, के भयो, यस्तै हुन्छ त। भियान्स चाहिँ यो यसरी लाउनको लागि चाहिँ मान्दै मानेन नाइ। अनि अब यो ड्रेस लगाइदिँदैछु म चाहिँ, उसको यो ड्रेस पनि थियो, त्यही भएर मैले चाहिँ भियान्सलाई अर्को लुक क्रिएट गर्न खोजेको थिएँ, भियान्सले नमानेर। मैले चाहिँ गहनामा भियान्सलाई सिम्पल मोतीको माला मात्रै लगाइदिएको छु। अब भियान्सलाई चाहिँ कृष्णजीलाई कृष्ण कन्हैया कृष्ण कन्हैया लाल की खै यार ल भियान्स चाहिँ यसरी कृष्ण बनेका छन्। हजुरहरूलाई भियान्स कृष्ण बनेको कस्तो लाग्यो? भियान्सलाई कृष्ण बनाउनु चाहिँ एकदमै गाह्रो भयो। मैले अर्कै लुक क्रिएट गर्न खोजेको थिएँ, भियान्सले कृष्णको लुक क्रिएट गर्न दिएन र सिम्पल कृष्ण लुक क्रिएट गरेको छु। यदि हजुरहरूको बच्चाले चाहिँ कृष्ण बन्न मान्यो भने यो माथिको लुगा नलगाएर राम्रो एसेसरिजहरू लगाएर चाहिँ यसरी माथि टप्स चाहिँ माथि टप केही नलगाइकन, टप लुगा नलाइकन यो चुन्री लाउन सक्नुहुन्छ, हातमा लगाउन सक्नुहुन्छ, जस्तै हातमा योहरू लाउन सक्नुहुन्छ। राखी छ भने राखी पनि यसरी यहाँ बाँधेर राम्रो लुक क्रिएट गर्न सक्नुहुन्छ। हातमा एसेसरिज लाउन सक्नुहुन्छ, घाँटीमा एसेसरिजहरू लाउन सक्नुहुनेछ। टिका पनि राम्रो बनाइदिन सक्नुहुनेछ। यहाँनिर टिक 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 बाला भए पनि माताको जस्तो टिका पनि लगाइदिएर बनाउन सक्नुहुन्छ। भियान्सले चाहिँ आज अलिक सन्चो नभएर पनि होला नमानेको। हजुरहरूले चाहिँ कृष्णलाई चाहिँ यसरी कुनै पनि सल, रेड येल्लो सलहरू बाँधेर यसरी कृष्णको लुक यसरी पनि बनाउन सक्नुहुन्छ। यसरी कृष्णको लुक क्रिएट गर्न सक्नुहुन्छ। कृष्णजीलाई यसरी मयूर लगाइदिएको छ। अगाडिको स्ट्राइप भन्दा पनि हजुरसँग रेड कलरको येल्लो कलरको सल छ भने यसरी बाँधिदिनुहोस् र एउटा मयूर लगाइदिनुहोस्। आफूसँग छ भने यहाँनिर एउटा ब्याचहरू केही लगाइदिँदा पनि हुन्छ। यी चाहिँ हुन् आजको हाम्रो किसनजी। हजुरहरूलाई आजको कृष्णको लुक कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मलाई चाहिँ एकदम मन पर्यो भियान्सको लुक। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
Okay, bye.
By. हाम्रो राधाको लुक भएको भिडियो पनि हेर्नुहोस्, त्यो भिडियो मैले हालिसकेको छु।